स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज चाहिँ मैले दिउँसोबाट भ्लग गरेको छु। यहाँ चाहिँ फिफाले चाहिँ होइन हेल्थी वेले खिर गरिदिँदै होइसिन्छ। अब कस्तो हुन्छ थाहा छैन होइन, फिफाले पनि युट्युब हेरेर नै बनाइस्या हो होइन बुढा? अब हेरौँ के के बनाउँदै होइसिन्छ अरे।
अहिले केही दही बनाएँ, अब यो लड्डु, सुजीको लड्डु।
यहाँ चाहिँ फिफाले सुजीको लड्डु बनाउन लागिसकेको छ। सुजी यहाँ छ अनि मैले नरिवल कोरेर राखिसकेँ। यसले चाहिँ सिङ्गो नरिवललाई ल्याएर अनि त्यसपछि त्यसको माथिको कालो सबै ताछेर सेतो पार्टलाई मात्रै कोरेको। अनि यहाँनिर छ दुध पाउडर होइन, यो चाहिँ एभ्रिडे हामी पहिला सानो सानोमा खान्थ्यौँ नि, चिया बनाउनलाई ल्याइन्थ्यो पहिला होइन, अनि त्यही हामी चाहिँ हातमा राखेर चाहिँ यसरी थापेर अनि चाट्थ्यौँ। अनि यहाँ छ चिनी, यो चाहिँ चिनी चाहिँ एकदम ठुलो भएको भएर चाहिँ मैले ग्राइन्ड गरेको छु। अब अहिले चाहिँ यति सामान चाहिन्छ हाम्रो लागि। अनि यहाँ हामीलाई चाहिँ अलिकति दुध पनि चाहिन्छ। अनि यहाँ चाहिँ घिउ। अब हेरौँ होइन कस्तो बन्छ। पहिला यो चाहिँ हामीले ट्राई मात्रै गरेको, अब कस्तो राम्रो बन्यो भने चाहिँ हामी फेरि पनि बनाउने छौँ होइन। यहाँ चाहिँ ड्राई फ्रुट चाहिँ हल्का रोस्ट गरेको, यो चाहिँ कस्तो मिठो बास्ना आएको नि। हामीलाई चाहिँ यसको पनि जरुरत पर्छ, यो छाली हो होइन। अब घिउमा चाहिँ सुजीलाई भुट्नु पर्ने हुन्छ। भुट्ने होइन, यो चाहिँ यतिको बनाएर अब यसमा चाहिँ
हालिदिन्छु नि।
अब चिनी चाहिँ यो चाहिँ मिक्स, कस्तो मिठो बास्ना आएको। यो चाहिँ चिनी सबै चिनीलाई चाहिँ यसरी मिक्स गरिदिने। धुलो छ भने ठिकै छ, छैन भने मोटो छ भने चाहिँ मिक्सर ग्राइन्डरमा चाहिँ एकचोटि दुईचोटि घरेर पारेर हालिदिनु, सजिलो हुन्छ, मेल्ट हुन्छ राम्रोसँग। अब यो कति भुट्नुपर्छ? ए यहाँ डल्ला पऱ्यो। अब चाहिँ यसलाई एकछिन भुट्ने। अब यसमा चाहिँ पाउडर दुध हालिदिने एभ्रिडे। अनि अघिको छाली पनि हालिदिने। कस्तो मिठो बास्ना आएको क्या त्यो सुकुमेलको, एकदम मिठाई पसलमा छु जस्तो कि। अरू बेला सधैँ माछा मासु पकाएको देख्छौँ, कहिलेकाहीँ त यसो मिठाई पनि पकाएर देखाउँ न होइन। यो चाहिँ हजुरहरूले घरमै बनाएर युट्युब हेरेर पनि खान सक्नुहुन्छ।
अलिकति घिउ हाल्दो रहेछ पहिलो त।
यसमा चाहिँ मैले 2 चम्चा घिउ पनि एड गरिदिएको छु। ड्राई फ्रुट पनि मैले चाहिँ पिसिसकेको छु र यसको धुलो पनि यसमा हालिसकेको छु। धुलो बनाएर हाल्यो भने सजिलो हुन्छ, फेरि टुक्रा टुक्रा भयो भने चाहिँ अप्ठ्यारो हुन्छ नि त डल्ला पार्नुमा। ल अब यसमा चाहिँ दुध पनि हाल्यो, अलिअलि अलि गर्दै हाल्ने हो दुध चाहिँ, फेरि गिलो भयो भने राम्रो हुन्न। वाउ, ऊ त्यो समात्ने छ त। आज चाहिँ हाम्रो घरको बारीमा चाहिँ बाँदर एकदम धेरै आए जस्तो छ, डाङडुङ र डुङडुङ गरिरहेको। ल अब चाहिँ यो चाहिँ अहिलेलाई चाहिँ रेडी भइसकेको छ, मिठाई चाहिँ भएको छैन। अब यसलाई यो सेलाइसकेपछि चाहिँ यसको प्रोसेस हुन्छ। यसलाई चाहिँ हामी सेलाउन राखिराखेको छौँ। ल, अब चाहिँ हाम्रो चाहिँ यहाँ लड्डु रेडी भइसकेको छ। हेर्दै खाउँ खाउँ लड्डु बनेको छ यो चाहिँ। यो चाहिँ हाम्रो दर हो र प्लस बुवाको मुख हेर्नेको होइन, स्विट्स हो यो। अनि फिपाले चाहिँ एकदम राम्रो दही, मिस्टी दही बनाएर राखिसकिसकेको छ। अब आज केही बनाउँछौँ त हामी? आज चाहिँ थकाइ लाग्यो अब होइन। अब ल, अब चाहिँ हाम्रो यो सुजीको लड्डु चाहिँ रेडी भइसकेको छ। यहाँ चाहिँ फेरि फिपाले चाहिँ कलाकन बनाउन लागिसकेको छ होइन, कलाकन होइन, कलाकन बनाउन लागिसकेको छ। अनि मैले चाहिँ यहाँनिर गुलाब जामुन बनाउन लागेको छु। यहाँ रेडी भइसकेको छ सबै। यो चाहिँ सुजीको हो। मैले चाहिँ बल बनाएर रेडी गरेको छु। अब चाहिँ फ्राई गर्नु बाँकी छ। यो चास्नी छ, यहाँ फिपाले हल्लाइदिँदै हुनुहुन्छ। अब यो रेडी भइसकेपछि चाहिँ म अनि गुलाब जामुन फ्राई गर्छु। गुलाब जामुनको लागि चाहिँ मैले यहाँ तेल तताइसकेको छु। एकदम सानो आँचमा पहिला पकाउनुपर्छ यसलाई, फेरि धेरै यसलाई चाहिँ सानो आँचमा पकाउनुपर्छ। छिटै कालो भयो भने चाहिँ फेरि भित्र पाक्दैन। त्यही भएर चाहिँ पहिला चाहिँ मैले चाहिँ यति मात्रै राखेको छु, किनभने फेरि फुट्छ होइन। अहिलेसम्म त राम्रो भएको छ। अब यसलाई चाहिँ धेरै चलाइरहनु हुँदैन, किनभने फुट्ने डर हुन्छ। त्यही भएर यसलाई बिस्तारो गर्ने। यसलाई चाहिँ तेल चाहिँ यहाँ माथिबाट यसरी राखिदिने। धेरै चलायो भने फुट्छ फेरि। फर्स्ट ट्राई हो मेरो होइन, कस्तो हुन्छ। यहाँ चाहिँ अर्को हलवाईको पाक्दैछ। यहाँ म हलवाईको पाक्दैछ। आज बुढाबुढीलाई चाहिँ एकदमै जाँगर लागेको छ हामीलाई। पसिना हेर आमामामा, खल खल खल। आज चाहिँ मिठाई बनाउने होइन। चाहिँ चास्नी रेडी भइसकेको छ। यसमा चाहिँ मैले दुईवटा सुकुमेल हालिदिएको छु बास्नाको लागि। अहिले चाहिँ यतिको भएको छ, यसलाई मैले पल्टाइदिएको छु। कलर त राम्रो आइराखेको छ, हेरौँ। अब चाहिँ यो चाहिँ यतिको हुँदैछ, यसलाई अझै अलिकति कालो बनाउनु पर्छ। अहिलेसम्म चाहिँ फुटेको छैन, राम्रै भइराखेको छ। अनि यता चाहिँ हुँदैछ। दुध कम ल्याएको भएर चाहिँ थोरै मात्रै बनाएको, हामीले ट्राई मात्रै गरेको, बिस्तारो बनाउँछौँ। अब चाहिँ यसलाई निकालेर चास्नीमा डुबाउनु पर्ने हुन्छ। डुबाइदिउँ। अब यसलाई यहाँ चास्नीमा डुबाइदिने। अब यसलाई चाहिँ फेरि टेम्परेचर चाहिँ अलिकति घटाउने र फेरि राखिदिने यसलाई यहाँ। ल, अब चाहिँ मैले यहाँ फेरि एकचोटि सातवटा राखेको छु। अब यसलाई चाहिँ यहाँ माथि माथि यसरी राखिदिने, चास्नीमा डुबाइदिएको छु। ल, अब चाहिँ फाइनली हाम्रो रेडी भइसक्यो। यो चाहिँ कलाकन हो। हामीसँग चाहिँ धेरै दुध नभएको भएर चाहिँ अहिले यति मात्रै बनाएको छौँ। अनि यहाँ चाहिँ सुजीको लड्डु यस्तो मिठो छ, यस्तो टेस्टी छ, कुरै नगरौँ होइन। यो दुइटा चाहिँ फिपाले बनाइस्या हो। अनि यो छ गुलाब जामुन, यो चाहिँ मैले बनाएको। अब कस्तो छ थाहा छैन होइन, फर्स्ट टाइम हो। यो पनि युट्युब हेरेरै बनाएको मैले।
फिफाले पनि युट्युब हेरेर नै बनाइस्या हो, तर कस्तो राम्रो देखेको छ। अनि त्यसपछि चाहिँ मैले पनि यहाँनिर दर खाने भनेर सोचेको थिएँ, अनि टाइम कसैको पनि भएन, त्यही भएर चाहिँ मैले चाहिँ यसो मिठाई खाम भनेर। अनि अब यो चाहिँ राम्रो भएको छ, अब भोलि कस्तो हुन्छ थाहा छैन होइन। अनि यो चाहिँ हामीले खाइसकेको छौँ, यस्तो टेस्टी छ। अनि यो पनि मिठो नै हुन्छ। अब यो चाहिँ थाहा छैन, अब हार्ड हुन्छ कि सफ्ट हुन्छ के हुन्छ, भर्खर अब चास्नीमा डुबाएको छु होइन। Let's see अब कस्तो हुन्छ। र हजुरहरूले पनि युट्युब हेरेर ट्राई गर्न सक्नुहुनेछ।